हाम्रो शरीरमा लाग्ने 80% भन्दा बढी रोगहरू चाहिँ खानपान नमिलेर हुन्छ र हामीलाई रोगी बनाउन सबैभन्दा ठुलो भूमिका खेलेको हुन्छ पेनक्रियाज र यसले निकाल्ने हर्मोन इन्सुलिनले। हामीले पेनक्रियाज र इन्सुलिनको बारेमा धेरै सुनेको छौँ, तर आज कुरा गरौँ कसरी यसको बारेमा बुझेर चाहिँ हामी स्वस्थ रहन सक्छौँ। इन्सुलिनको बारेमा यति एउटा कुरा जान्नुभयो भने तपाईहरूलाई हेल्दी रहन कसैले रोक्नै सक्दैन। यो चाहिँ एउटा अचुक फर्मुला हो। यो फर्मुला प्रयोग गर्नुभयो भने हामीलाई स्वस्थ रहन एकदमै सजिलो हुन्छ। नमस्कार, यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने म सरोज पराजुली र आज हामी इन्सुलिनको बारेमा कुरा गर्छौँ। हामीले खाएको खानामा भएको जति पनि कार्बोहाइड्रेट हुन्छ ती सबै टुक्रिएर ग्लुकोज बन्छ र ग्लुकोज चाहिँ सुगर हो। त्यसले हाम्रो ब्लडमा भएको सुगर लेभल बढाउँछ। जब ब्लडमा सुगरको लेभल बढी हुन्छ तब इन्सुलिनले त्यसलाई ग्लाइकोजिन अथवा फ्याटमा कन्भर्ट गरेर हामीलाई चाहिँ मोटो बनाउँछ र हाम्रो शरीरभरि फ्याट जम्मा गर्दछ। हामी चाहिँ मजाले कार्बोहाइड्रेट खाँदै जान्छौँ र पेनक्रियाजले इन्सुलिन प्रोडक्सन गर्दै जान्छ र हामीले खाएको खानेकुरालाई चाहिँ फ्याट अथवा बोसो बनाएर शरीरमा थन्क्याउँदै जान्छ। हाम्रो शरीरले जति धेरै इन्सुलिन प्रोडक्सन गर्छ त्यति नै धेरै फ्याट जम्मा हुन्छ र इन्सुलिनले चाहिँ फ्याटलाई टुक्रिन पनि दिँदैन। सँगसँगै हाम्रो शरीरमा भएको सेलहरूमा चाहिँ फ्याट लगेर जम्मा गरिदिन्छ। यो एकदमै नराम्रो हो। त्यसैले हामी हेल्दी रहन चाहन्छौँ भने सबैभन्दा राम्रो उपाय भनेको इन्सुलिन सकेसम्म कम प्रोडक्सन गर्ने र त्यो सजिलै गर्न सकिन्छ। आउनुहोस् त्यो बारेमा कुरा गरौँ। हामीले जति धेरै कार्बोहाइड्रेट धेरै भएको अथवा चाहिँ जङ्क फुड भएको अथवा चिनी धेरै भएको खानेकुरा खान्छौँ त्यति नै धेरै इन्सुलिन प्रोडक्सन हुन्छ र इन्सुलिन धेरै प्रोडक्सन हुनु भनेको हाम्रो शरीरमा भएको सेलहरूले त्यो प्रति चाहिँ कुनै पनि रेस्पोन्स दिँदैन र इन्सुलिन रेसिस्टेन्स हुन्छ। त्यो भनेको सेलले रेस्पोन्स दिँदैन र शरीरले अझै धेरै इन्सुलिन प्रोडक्सन गर्दै जान्छ। त्यो हाम्रो शरीरको लागि एकदमै हानिकारक हो, किनभने इन्सुलिन धेरै प्रोडक्सन हुनु भनेको हाम्रो शरीरमा चाहिँ बोसो गएर जम्मा हुनु र यो सँगसँगै अर्को एउटा यसले के काम गर्छ भन्दाखेरि चाहिँ हामीलाई भोक जगाउँछ। भोक जगाएपछि हामी चाहिँ धेरै भोक लाग्छ, धेरै खानेकुरा खान्छौँ अनि यसले हाम्रो दिमागमा चाहिँ मजा दिन्छ अनि हामी खाँदै जान्छौँ र मोटाउँदै जान्छौँ। यही हो इन्सुलिनको काम। त्यसो भए अब कुरा गरौँ कसरी स्वस्थ रहन सकिन्छ। स्वस्थ रहने एउटै उपाय भनेको हाम्रो शरीरमा सकेसम्म कम इन्सुलिन प्रोडक्सन हुन दिने। हामीले कम इन्सुलिन प्रोडक्सन हुनको लागि के खाने भन्दा पनि कसरी खाने, कतिखेर खाने, यो कुरामा ध्यान दियौँ भने चाहिँ इन्सुलिन कम प्रोडक्सन गर्न सकिन्छ। इन्सुलिन कम प्रोडक्सन गर्ने एउटै तरिका भनेको ब्लडमा चाहिँ सुगर स्पाइक हुन नदिने र यो सुगर स्पाइक नहुन दिने चाहिँ तीनवटा कुराहरूको बारेमा म आज चर्चा गर्छु। पहिलो नम्बरमा छ क्यालोरी कम भएको खानेकुरा खाने अथवा चाहिँ फाइबर एकदमै धेरै भएको खानेकुरा खाने। फर इक्जाम्पल, हामीले चाहिँ सुन्तला खानु र सुन्तलाको जुस खानुमा एकदमै ठुलो अन्तर छ, किनभने हामीले सुन्तला खायौँ भने धेरैमा एउटा अथवा दुईटा सुन्तला खान सक्छौँ, तर सुन्तलाको जुस खाँदाखेरि हामीले 5-6वटा सुन्तला एकैचोटिमा खान सक्छौँ। त्यो भनेको फाइबर कम खान्छौँ र सुगर एकदमै धेरै हुन्छ। यसले हाम्रो ब्लडमा भएको सुगर स्पाइक गर्छ र पेनक्रियाजले एकदमै धेरै इन्सुलिन प्रोडक्सन गर्छ र त्यो स्वास्थ्यको लागि एकदमै हानिकारक छ। यो सँगसँगै अर्को कुरामा ध्यान दिनुपर्छ, त्यो भनेको चाहिँ सिन्थेटिक फुडहरू अथवा कुनै पनि प्रोसेस्ड फुड र जङ्क फुड, यिनीहरूमा पनि क्यालोरी एकदमै धेरै हुन्छ र फाइबर कम हुन्छ। त्यसैले यस्ता फुडहरूले चाहिँ हाम्रो इन्सुलिनको लेभल बढाउँछ। अब कुरा गरौँ 2 नम्बरको उपाय। यो पनि एकदमै सजिलो छ। हामीले कुनै पनि खाना खानाभन्दा अगाडि जुन चाहिँ कार्बोहाइड्रेट रिच हुन्छ त्यसको लागि चाहिँ हामीले पहिला चाहिँ सकेसम्म फाइबर धेरै खाने। फाइबर भएको खानेकुरा खाइसकेपछि बल्ल सुगरी फुड अथवा कार्बोहाइड्रेट भएको खानेकुरा खायौँ भने चाहिँ हाम्रो शरीरले चाहिँ त्यो एब्जर्ब गर्न सक्छ र एकैचोटि सुगर स्पाइक हुँदैन। सुगर स्पाइक नहुने बित्तिकै के हुन्छ भन्दाखेरि अब हाम्रो इन्सुलिनको लेभल एकदमै मेन्टेन हुन्छ र लो हुन्छ।
3 नम्बरमा छ अल्छी गरेर नबस्ने, किप मुभिङ। भन्न खोजेको के भन्दाखेरि खाना खानुभयो, एकदमै सुगरी फुड अथवा चाहिँ कार्बोहाइड्रेट रिच खाना खानुभयो भने शरीरमा एकैचोटि ग्लुकोज स्पाइक हुन्छ र इन्सुलिन धेरै प्रोडक्सन हुन्छ। र त्यसको लागि चाहिँ खाना खाने बित्तिकै एकदमै हेभी एक्सर्साइज होइन कि लाइट एक्सर्साइज, बिस्तारै हिँडडुल गर्ने, केही न केही सानोतिनो कामहरू गरिरहने, यस्तो गऱ्यो भने चाहिँ क्यालोरी बर्न पनि हुन्छ र ब्लडमा सुगरको लेभल घट्छ र इन्सुलिन स्पाइक हुँदैन। इन्सुलिन स्पाइक नहुने बित्तिकै हाम्रो शरीरलाई एकदमै ठुलो फाइदा पुग्छ। र अन्त्यमा जाँदा जाँदै म एउटा कुरा फेरि भन्न चाहन्छु, कुनै पनि खानेकुरा खाँदाखेरि एउटा कुरा ख्याल गर्नुहोस् कि मैले आफ्नो शरीरमा भएको इन्सुलिनको मात्रा बढाइरहेको छ कि छैन। यदि तपाईँले कुनै पनि काम गर्नुहुन्छ र त्यसले ब्लडमा भएको इन्सुलिनको मात्रा बढाउँदैन भने we can be healthy. तर हामीले खाएको खानेकुराले हाम्रो सुगर स्पाइक गर्छ र इन्सुलिन धेरै प्रोडक्सन हुन्छ भने हामी हेल्दी रहन सक्दैनौँ। यसले हामीलाई रोगी बनाउँछ, हामीलाई मोटो बनाउँछ, हाम्रो हार्ट समस्यामा हुन्छ र हामी चाहिँ अरू कुनै बिमारीबाट ग्रसित हुन्छौँ।